नमस्कार। आज सन्डे, आइतबारको दिन म यो बेलुकीको घडीमा फेरि पनि एउटा भिडियो बनाउन गइरहेको छु। अघि दिउँसो मैले एउटा लाइभ भिडियो मार्फत तपाईँहरूसँग केही राजनीतिक कुराकानीहरू गर्न मैले खोजेको थिएँ, तर त्यो नेटवर्कको प्रब्लमले गर्दा चाहिँ मैले भन्न चाहेको कतिवटा कुराहरू तपाईँहरू समक्ष नपुगेको जस्तो मैले अनुभव गरेँ। त्यसै कारणले गर्दा यो भिडियो बनाएर स्पष्ट पाराले तपाईँहरूलाई मैले आफ्नो कुराहरू, मैले जानेको बुझेको अनि मैले देखेको कुराहरू, मैले अनुभव गरेको कुराहरू म तपाईँहरूको अघि राख्न चाहेँ है। अनि यो भिडियोलाई तपाईँहरूले एकदमै सकारात्मक प्रकारले यसलाई लिइदिने अनि बुझिदिने भनेर यहाँबाट आशा राख्दछु। अनि तपाईँहरूलाई मन पर्यो, यो एकदमै फाइदाजनक भिडियो लागेको खण्डमा तपाईँहरूले यसलाई सेयरहरू गरिदिने है। अनि कमेन्ट्स गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, जसलाई मन पर्दैन अलिकति लेखिहालौँ भन्ने हुन्छ, तर त्यो सबै कुरो नराम्रो नराम्रो कमेन्ट्सहरू पनि नगरेर यो राजनीतिक कुराकानी हो। त्यसले गर्दा विपक्षीका साथीहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले जति पनि भिडियोमा रिप्लाईहरू गर्नुहुन्छ, तपाईँहरूलाई प्रेसर हुन्छ होला यो कुराहरू गर्दा, सत्य कुरा गर्दा तपाईँहरूलाई प्रेसर हुन्छ नै। अनि त्यसले गर्दा तपाईँहरूले लेख्दा पनि अनि अलिक समाजलाई पनि म आफू कुन ठाउँको मान्छे हो, मैले यो लेखेको दुनियाँले देख्दाखेरि आज के हुन्छ भनेर तपाईँहरूले सोचेर सम्झेर मात्रै यसलाई लिइदिने, सम्झिदिने, बुझिदिने यहाँबाट अगावै विनम्र बिन्ती गर्दछु। हिजो आजको सिक्किमको राजनैतिक इतिहासमा साँच्चै भन्नुपर्दा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आज सम्पूर्ण सिक्किमे जनतालाई यो अवगत गराइसकेको छ कि अबको 40 वर्ष, 50 वर्षसम्म एसकेएम पार्टी निरन्तर सरकारमा आइरहन्छ भन्ने कुरो। किनभनेदेखिलाई विगत 4 फेब्रुअरी एसकेएम पार्टीको फाउन्डेसन डेको दिन जुन एउटा जनताको समूह उर्लिएको थियो रम्फू मैदानमा, सम्पूर्ण सिक्किमे खनिएको थियो। त्यो भिड आज यस्तो खालको भिड बनिएको छ कि सिक्किमको इतिहासमा, सिक्किमको राजनैतिक इतिहासमा चाहिँ साँच्चै भन्नुपर्दा त्यस्तो खालको जनसमुदाय, जनमानसहरू राखेर, जनताहरू राखेर मिटिङ, यस्तो सभाहरू काहीँ पनि भएको थिएन। अनि यस्तो भिडहरूलाई देखेर, ठुला ठुला भिडहरूलाई देखेर तपाईँको विपक्षी पार्टीका नेता, सिटिजन एक्सन पार्टीका नेता जो हुनुहुन्छ, उहाँले एउटा एसकेएम पार्टीको लिडर्सलाई अनि एसकेएम पार्टीलाई अनि एसकेएम पार्टीको कार्यकर्तालाई यस्तो खालको आलोचना गरिराख्नु भएको थियो कि जुन विपक्षीका साथीभाइहरूलाई चाहिँ जबरजस्ती पार्टीमा लगेर समावेश गरियो भन्ने कुरो। अनि यो तपाईँको सम्पूर्ण कुरा चाहिँ एकदमै गलत हो भनेर चाहिँ आजभन्दा जब 19को सरकार आए बापत सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री एवं एसकेएम पार्टीको पार्टी अध्यक्ष महोदयले जुन समावेशी राजनीतिक सुरु गरेको कुरा चाहिँ सम्पूर्ण सिक्किमे जनतालाई थाहा छ। आजभन्दा धेरै वर्ष अगाडि त्यो कुरो थाहा भइसकेको, जब 19मा सरकार आयो तब नै समावेशी राजनीति खोलिएको छ, समावेशी राजनीति सुरु भएको छ सिक्किममा, एसकेएम पार्टीले यो काम गरेको छ। अनि जसलाई इच्छा लाग्छ त्यहाँ जानु सक्छ भन्ने आज सम्पूर्ण सिक्किमेलाई थाहा छ। यो कतिपय तपाईँले भन्दै गर्नुभएको कुराहरू छ, यो जबरजस्ती भन्ने कुराहरू जबरजस्ती गर्न पर्दैन जस्तो मलाई लाग्छ। अहिलेको जनता अनि जनताले बुझ्दछ, अहिलेको विद्वानहरूले बुझेको छ, अहिलेको युवा भावी पिँढीहरूले बुझेको छ, अहिलेको शिक्षक शिक्षिकाले बुझेको छ, अहिलेको विद्यार्थीवर्ग सम्पूर्णले बुझेको छ। अनि त्यसले गर्दा चाहिँ उहाँहरू त्यो दिन के के हेरेर एसकेएम पार्टीमा एकदमै बृहत रूपमा उहाँहरू जोइनिङ गर्नको निम्ति आए त भन्दाखेरि चाहिँ मैले जानेको नि बुझेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जब 2019मा एसकेएम पार्टीको सरकार आयो, त्यो घडीदेखि यता चाहिँ साँच्चै नै सिक्किमको निमुखा, निम्न स्तरका, गरिबी रेखा मुनिका जनताहरू चाहिँ दिल्ली जस्तो जग्गामा, तपाईँको कलकत्ता, सिलगढी, यो अन्य जग्गा जग्गामा गएर चाहिँ आफू ट्रिटमेन्ट गर्दै गर्दा चाहिँ आफू आज मृत्युको मुखमा पुगिसकेको ती जनताहरूलाई चाहिँ डाइरेक्ट हाम्रो सम्माननीय मुख्यमन्त्री सिएम साहब श्रीमान पीएस गोले सरले उहाँले आफ्नो व्यक्तिगत तर्फबाट अनि सरकारको तर्फबाट अनि एउटा जनकल्याण प्रकोष्ठको तत्वावधानमा त्यो जनकल्याण प्रकोष्ठको तर्फबाट उहाँहरूलाई सहयोग गरेर, तपाईँको फाइनेन्सियल सपोर्टहरू गरेर उहाँहरूलाई जीवित बनाएर आज मृत्युको मुखबाट बचाएर आज फर्काएर आफ्नो घरतर्फ ल्याएको कुराहरू देखेर तपाईँको मास जोइनिङ गरिएको छ। मास जोइनिङ, डरलाग्दो जोइनिङ, यो इतिहासमै पहिलोचोटि हुनसक्छ। तपाईँको एसकेएम पार्टीलाई मन पराएर, एसकेएम पार्टीको सरकारको कार्यहरूलाई मन पराएर, तपाईँको नेताको विचारलाई मन पराएर अनि कार्यकर्ताको एउटा मायाको अँगालोलाई अपनाएर उहाँहरू एसकेएम पार्टीमा आएको। अनि यहाँ कसैले कसैलाई जबरजस्ती गरेर ल्याएको कुरो होइन भन्न म यहाँबाट चाहन्छु। किनभनेदेखिलाई यस्तो खालको, तपाईँको यस्तो खालको मैले महसुस गरेँ कि अब सबैले छोडेपछि अनि फ्रस्ट्रेसनमा पुगेपछि अब के गरौँ, के गरौँ भएपछि मान्छेले अर्कालाई अन्योलमा पार्ने कुरा कहिले पनि गर्न हुँदैन। यो चाहिँ यो एउटा आतङ्क फैलाइएको, आतङ्कवादीहरूले गर्ने कुराहरू हो जस्तो मलाई लाग्छ। अनि यहाँलाई म एउटा सचेत नागरिक अनि एसकेएम पार्टीको कार्यकर्ताको हैसियतमा एकदमै सुझाव दिन चाहन्छु। जुन दिन तपाईँले एसकेएम पार्टीको फाउन्डेसनको दिनलाई क्यान्सर डे, अब सिक्किमको जुन फाउन्डेसन, उहाँहरूको एसकेएम पार्टीको फाउन्डेसनको दिन चाहिँ क्यान्सर डे हो भनेर भन्नुहुँदै थियो। आज मैले पनि यो कुरा आज मैले तपाईँको लाइभ भिडियो हेरेर मैले चाल पाएँ, हो रहेछ, क्यान्सर डे हुनसक्छ। मैले त तपाईँको मुखबाट सुनेको कुरो हो, मैले अध्ययन पनि गरेको छुइनँ। म त्यस्तो कुनै कहीँ गएर बोल्नुपर्ने छैन पनि, मैले अध्ययन गरिबस्नुपर्ने छैन पनि। तर म एउटा साधारण एउटा एसकेएम पार्टीको सपोर्टर्सको नातामा जुन कुरा तपाईँले गर्नुभयो, त्यो कुरो चाहिँ आज हामीले प्रचार गर्नुपर्ने थियो। हेर, हाम्रो एसकेएम पार्टी त क्यान्सर डेको दिन जन्मिएको पार्टी हो, क्यान्सर पेसेन्ट बचाउने पार्टी हो। क्यान्सर पेसेन्टलाई कति सहयोग गरेर हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले आफ्नै तर्फबाट, पार्टीको तर्फबाट, तपाईँको सरकारको तर्फबाट उहाँहरूलाई सहयोग गरेर चाहिँ आज उहाँहरूको ज्यान बचाएर आज उहाँहरू आज जीवित छन्। अनि हेर, यस्तो पो त हाम्रो पार्टी त क्यान्सर डेको दिन, जुन दिन एउटा क्यान्सरको बिमारी बाँचेको थियो, जुन दिन क्यान्सरको दबाई तपाईँको मिलेको थियो होला, जुन दिन एउटा मर्दै गरेको क्यान्सर, तपाईँको क्यान्सरको पेसेन्ट चाहिँ आज बाँचेको दिन थियो होला, बाँचेको दिन थियो होला, अनि त्यो दिनलाई चाहिँ क्यान्सर डे आज घोषित गरेको हुनसक्छ। यसै कारणले गर्दा हामी गर्वको साथमा हामी भन्छौँ, हाम्रो पार्टी चाहिँ सिक्किममा जति पनि क्यान्सर पेसेन्टहरू छ, उहाँहरूलाई बचाउनको निम्ति एसकेएम पार्टी जन्मिएको। अनि त्यो जन्मिएको डेट पनि आज हामीले प्रचार गर्न पर्ने थियो, तर हाम्रो गणेश राईज्यूले नै एकदमै उहाँले अध्ययन गरेर, रिसर्च गरेर प्रचार गरिदिनु भयो। अनि म पनि भन्न चाहन्छु सम्पूर्ण सिक्किमे जनतालाई, हाम्रो एसकेएम पार्टी चाहिँ क्यान्सरको बिमारीहरूलाई सहयोग गर्नको निम्ति क्यान्सर डेको दिन चाहिँ जन्मिएको पार्टी रहेछ। हामी खुसी हुनुपर्छ। अनि not only cancer, तपाईँको अन्य बिमारीहरू पनि, धेरै बिमारीहरूलाई सहयोग पुर्याएको देखेर अनि सरकारले गरेको असल असल कार्यहरू, असल असल योजनाहरू देखेर एसकेएम पार्टीमा तपाईँको मान्छे आएको, जबरजस्ती ल्याइएको होइन। नेताको स्वच्छ विचार, नेताको एउटा असल सोच, नेताको एउटा महान विचार, ठुलो हृदयलाई देखेर एसकेएम पार्टीमा आएको। यो कुरो यहाँबाट म अवगत गराउन चाहेँ। अनि अर्को कुरो के छ भनेदेखिलाई सिटिजन एक्सन पार्टीका वरिष्ठ नेताहरू एसकेएम पार्टीमा जोइन गर्न आए, उहाँहरूलाई जबरजस्ती ल्याइएको भन्ने, एउटा लगिएको भन्ने कुरा गरिएको छ। अनि यहाँलाई म के भन्न चाहन्छु भनेदेखिलाई सिटिजन एक्सन पार्टी चाहिँ अब सरकारमा कहिल्यै पनि नआउने रहेछ भनेर चाहिँ यो कुरो उहाँहरूले चाल पाएर चाहिँ हाम्रो समय बर्बाद गर्नु हुँदैन। हामी चाहिँ एसकेएम पार्टीलाई सधैँभरि सघाएर बसिराखेर चाहिँ एसकेएम पार्टीले जुन निम्न स्तरको जनताको निम्ति काम गरिरहेका छन्, यो काम सधैँभरि सेवा पुगिबसोस्, हामी एसकेएमलाई सघाउनुपर्छ भनेर उहाँले आफै निर्णय गरेर आफूले आफैलाई तयार पारेर एसकेएम पार्टीमा जोइन गरिएको हो। अनि अर्को कुरो चाहिँ के छ भने युवाहरूले किन सिटिजन एक्सन पार्टी छोडेर एसकेएममा आए भन्दा चाहिँ युवाहरूलाई सिटिजन एक्सन पार्टीको मञ्चबाट मुख छाड्न लगाइँदैछ, त्यो पनि गणतन्त्र दिवसको दिन राष्ट्रिय झन्डाको सिधा मुनि राखेर चाहिँ आज मुख छाड्न लगाइँदैछ, आतङ्कवादी जस्तो बोल्न लगाइँदैछ, त्यहाँनिर नाना थरीको कुराहरू गर्न लगाइँदैछ, युज गराइँदैछ। अनि उहाँलाई आज दमदार भाषण गर है भाइ, यो लेखेको चाहिँ एकदमै बिचमा लाउनै पर्छ है, मुख छाड्नै पर्छ है भनेर जुन प्रकारले युज हुँदैछ, आज युवाहरूले यो कुरो बुझ्यो, त्यहाँ चाहिँ म युटिलाइज हुने रहेछु, मेरो समय बर्बाद हुने रहेछ, अनि पछि नेता बनाउँछु भनेर एउटा आश्वासन दिँदो रहेछ, अनि उहाँहरूको त छैन रहेछ, कोही पनि छैन रहेछ त, लास्टमा त हामी त युज मात्रै हुने रहेछौँ भनेर बुझेको कारणले गर्दा चाहिँ उहाँहरूले आफैले मन बनाएर एसकेएम पार्टीमा आएको। यो कुरो यहाँलाई भन्न चाहेँ, किनभने मैले अहिलेसम्म यस्तो भिडियो गरेको थिइनँ, तर मलाई चित्तै नबुझ्ने कुरा म सहन सकिनँ मैले, किनभने हाम्रो नेताको कार्यलाई हेरेर मान्छेहरू जोइन गर्न आए, तर यहाँले चाहिँ अर्को प्रोपागान्डा एकदमै र्युमर, तपाईँको आतङ्कवादी भनौँ न, आतङ्कवाद फैलाउने, तपाईँको अशान्ति गर्ने जुन चाहिँ वक्तव्य उहाँले राख्नुभयो, यसको चाहिँ म पुरै खण्डन गरेँ। किन मलाई मन नपरेको कुरा म भन्छु, म आफ्नै पार्टीमै पनि मलाई मन नपरेको कुरा म राख्छु, अनि विपक्षी पार्टीले पनि मलाई चित्त नबुझ्ने, पार्टीलाई चित्त नबुझाउने, अनि यो खालको नभएको बगमफुसे कुरा गर्दा चाहिँ मलाई चाहिँ हाँस उठ्छ, अनि मलाई हल्का यसको जवाब दिन मन परिहाल्छ। अनि अर्को कुरो तपाईँले गर्नुहुँदै थियो, सिटिजन एक्सन पार्टीको नेताहरू अनि पूर्व तपाईँको मन्त्री साहबहरू, विधायक साहबहरू, पूर्व सेक्रेटरी साहबहरू, अनि उहाँहरू चाहिँ मिङथुगाङमा पुग्नुभयो अरे, त्यहाँ त बोलेरोको ताँत लागेको थियो अरे, वेगनरको ताँत लागेको थियो अरे भन्नुभयो। आज सिक्किमको पूर्व विधायकलाई, पूर्व सेक्रेटरी साहबलाई, पूर्व एमएलए साहबहरूलाई तपाईँले, सिटिजन एक्सन पार्टीलाई भन्दैछु, तपाईँहरूले एउटा बोलेरोसँग तुलना नगरिदिनुहोस्। सिटिजन एक्सन पार्टीको नेतालाई म क्लियरली यो कुरा बताउन चाहन्छु, तपाईँले पूर्व विधायक जसले 25 वर्षको अन्तराल, त्योभन्दा लामो अवधि सिक्किमे जनताको लागि समर्पण गर्यो, उहाँहरूलाई चाहिँ एउटा बोलेरो गाडी, एउटा वेगनर गाडी, एउटा अल्टो गाडी, तपाईँको एउटा स्कर्पियो गाडीमा तुलना नगर्नुहोस्। उहाँले त सम्पूर्ण जीवन दान नै तपाईँको यस सिक्किमे जनतालाई दिएको छ। अनि हो, तपाईँको पार्टीमा राम्रो सिद्धान्त भएको भए, एउटा दर्शन, एउटा तपाईँको भिजन है, तपाईँको एउटा मार्गदर्शनहरू, अब कार्यक्रमहरू राम्रो भएको भए त उहाँहरू त यता नआएर त्यता आउँथ्यो होला त, किनभने त्यता मौका थियो नि त, टिकट पाउँथ्यो होला, होइन, टिकटको आशले आउँथ्यो होला यता त। तर किन उहाँहरू होइन, म पछाडि नै भए भए पनि, अघि नै भए पनि, पछि नै भए पनि एकसाथ हामीलाई मुख्यमन्त्री महोदयले एउटै दृष्टिकोणले हेर्नुहुन्छ, इक्वल जस्टिस पाइराखेको छ। हामी एसकेएम पार्टीमा जानु नै जनताको भलो हुनु हो भनेर जानेर बुझेर चाहिँ एसकेएम पार्टीमा आएको हो भनेर यहाँबाट म तपाईँलाई भन्न चाहेँ। र एकचोटि फेरि म रिक्वेस्ट गर्न चाहन्छु यहाँहरूलाई, एक्स सर्भिसम्यानहरूलाई, एक्स सेक्रेटरी साहबहरूलाई, अनि पूर्व मन्त्रीगणहरूलाई, पूर्व विधायकगणहरूलाई चाहिँ तपाईँले एउटा स्कर्पियो, एउटा बोलेरो, एउटा तपाईँको वेगनर गाडीहरूसँग तुलना नगर्नुहोस्। यो हुने कुरा पनि होइन। यदि उहाँहरू त्यस्तै मतलबमा पार्टीमा आउनु थियो भने 19को बादमै आउनुहुन्थ्यो, किनभने यो समावेशी राजनीति त हाम्रो सम्माननीय मुख्यमन्त्रीले 19को बादमै सुरु गरिसक्नु भएको थियो। तर उहाँहरू एउटा सिद्धान्तवादी नेताहरू हुन् भनेर म यहाँबाट भन्न चाहन्छु। अहिले मात्र जानेर बुझेर अब चाहिँ पक्का 100% कन्फर्म अब 25-30 वर्ष, 40 वर्ष एसकेएमकै हो सरकार। अनि अब म चाहिँ एसकेएममा गएँ भने मात्रै मेरो पनि जनताले, मेरो पछि लाग्ने जनताले अब न्याय पाउँछ भनेर चाहिँ साँच्चै नै यो दृढ सङ्कल्प राखेर उहाँहरूले 100%, 110% डिक्लेरेसन गरेर चाहिँ आफैले आफैलाई मन बनाएर हाम्रो एसकेएम पार्टीमा आएको हो। र अरू अन्य कुराहरू म गर्न चाहिनँ र समयको पनि पाबन्दी तपाईँहरूको पनि मैले राख्न पर्छ। अनि छिटो छिटो मैले बोलेको छु र कतिजनालाई योबाट चोट त लाग्छ नै होला, किनभने एकमुठी तपाईँको गिटी या त बलुवा फाली पठाउँदा काहीँ न काहीँ त भेट्छ भेट्छ है। तर भेटे भए पनि तपाईँ यो कुराहरूले चाहिँ रेक्टिफाई हुनुहोस्। यी गाउँको युवाहरूलाई लगेर युटिलाइज नगरिदिनुहोस्। अनि सिधा सादा जनतामाझ नभएको अफवाहहरू नफैलाइदिनुहोस्। अनि उहाँहरू चाहिँ राजनीतिकमा चाहिँ एकदमै आफ्नो मन बनाएर आज उहाँहरू एसकेएम पार्टीमा जोइन गरेको हो र जबरजस्ती ल्याएको हो भनेर तपाईँले नभनिदिनुहोस् भन्दै यो छोटो भिडियोलाई म यहीँ राख्न चाहेँ। हवस् त, नमस्कार सबैजनालाई।